नमस्ते सबैलाई, स्वागत छ फेरि पनि शैली किचन च्यानलको अर्को एउटा भिडियोमा। च्यानलमा पहिलोचोटि हुनुहुन्छ भने तपाईहरुले च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्नलाई नभुल्नुहोला। योपालि चाहिँ हामी टोमाटो राइस बनाउनेछौँ, निकै नै स्वादिलो र मिठो हुनेछ। जसको लागि चाहिँ मैले यो बासमती चामल भिजाएर आधा घन्टा जति राखेको छु। अब बनाउनुको लागि कुकरमा अलिकति घिउलाई राखिदिए। घिउ तातिएको छ, सुकमेल राखौँ। मरिच, ल्वाङ, दालचिनी, तेजपात राखेर चलाइदिने। प्याज पनि राखेँ र यसलाई पनि यसरी चलाइदिने। अब हरियो खुर्सानी राख्ने र चलाउने। यसमा सिङ्गो जिरा पनि राखिदिने र यसलाई पनि चलाइदिने। थोरै अदुवा र लसुनको पेस्ट राखेर चलाउने। अब यसमा टमाटरलाई राखिदिने। टोमाटो राइस भएको कारणले गर्दाखेरिमा टोमेटो अलिकति बढी राख्नुहोला र त्यसपछि यसरी चलाइदिने। टमाटर हाम्रो राम्ररी सफ्ट हुन थालेको छ। सुकेको खुर्सानी राखेर चलाउने अनि बेसार पनि राखिदिने। स्वाद अनुसारको नुन पनि राख्ने अनि चलाउने। यतिको भएपछि धनियाँको धुलोलाई थोरै राखेर राम्ररी मिक्स गरिदिने। यो चाहिँ पुदिना हो। यदि पुदिना उपलब्ध छैन भने थोरै धनियाँ राख्न सकिन्छ र यसलाई पनि यसरी चलाइदिने। अब हाम्रो मसला राम्ररी सफ्ट हुन थालेको छ। अघि भिजाएर राखेको चामललाई राखिदिने। सबै चामल राखेपछि यसरी मिक्स गरिदिने। हाम्रो मसलामा चामल चाहिँ राम्ररी मिक्स हुनु पर्दछ। आजको रेसिपी तपाईहरुलाई कस्तो लागेको छ लेख्नलाई नभुल्नुहोला। अब अलिकति पानी राख्ने। यसलाई पनि यसरी चलाइदिने। यतिको भएपछि अब हामी यसलाई सिटी लाउनलाई छोडिदिनेछौँ। यो चामलमा भिजाएर राखेको हुनाले एक सिटी जति लगाए पनि हुन्छ र तयार भएको छ। अब हल्का मात्रामा यसलाई चलाइदिनुपर्छ, जसले गर्दाखेरि हाम्रो चामल नटाँसियोस्। र यसरी चाहिँ हाम्रो टोमाटो राइस तयार भएको छ। अब यो टोमाटो राइसलाई मैले यसरी सर्भ गरेको छु। अलिकति गार्निसको लागि टमाटरको फुल बनाएर मैले यो टोमाटो राइसलाई मिठोसँग सर्भ गरेँ। आजको रेसिपी तपाईहरुलाई कस्तो लाग्यो? यदि मन परेको छ भने भिडियोलाई लाइक गर्नुहोस्, च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्नुहोस्। योपालि आफ्नो परिवारमा साथीभाइहरूसँग योपालि टोमाटो राइस बनाएर पक्कै खानलाई नभुल्नुहोला। तपाईहरुको बीचमा अझै मिठो र नेपाली मिठो रेसिपीहरूको साथमा फेरि आउनेछु। तबसम्मको लागि नमस्ते।